यो पहिलो चुनाव होइन हामीले गरेको। म जस्तो उम्मेदवार पहिलो पटक आएको होइन, यही चुनाव पनि पछि पनि आउँछन्। तर तपाईँहरूले के बिर्सिनु भएन भने अगाडि के थियो र अब कसले चाहिँ परिवर्तन गर्न सक्छ। झुक्किने त एकपटक होला, दुई पटकसम्म होला, पटक पटक झुक्किएर पटक पटक त्यही पुरानो कुरामा अगाडि बढेर नयाँ ठाउँ पक्कै पनि पुगिँदैन। त्यही भएर यसपटक भोट परिवर्तन गरौँ, आफूलाई गाह्रो नपर्ने गरी, कोहीसँग जुझ्नु परेन तपाईँहरूले, कोहीसँग म घन्टीमा भोट हाल्छु नि भनेर आफूलाई जोखिममा पार्ने, समाजमा एक आपसमा वैमनस्यता हुने, झगडा पर्ने बनाउनु परेन। चुपचाप घन्टी छाप भनेको कोहीसँग झगडा नगरी आफ्नो विचार प्रकट गर्ने, परिवर्तनका पक्षमा उभिने, घन्टीका पक्षमा उभिने, दुई भोट घन्टीमा राख्ने हामी गर्छौँ। यदि हामीले गर्दा गर्दै गलत भयो भने यही समाज त हो, यही समाजबाट गएका हौँ हामी, फर्किनुपर्ने ठाउँ यही हो, भाग्ने ठाउँ कहीँ छैन। तपाईँहरूले घन्टीमा नआइकन मतपत्रमा घन्टी मात्रै राखिदिनु भयो भने भोलि आवाज उठाउने ठाउँ पनि बलियो हुन्छ। त्यही भएर आफूलाई जोखिममा नपारिदिनु होला, प्रलोभनमा नपरिदिनु होला। कसैले केही गर्छ भने त्यसलाई के गर्ने, त्यसलाई कसरी उसलाई चाहिँ प्रयोग गरिदिने भने तपाईँले बुझिहाल्नुहुन्छ।
परे पनि परेर घन्टीमा हाल्नु होला।
र अर्को, तपाईँले यो जुन सफारी चलाउनुहुन्छ, मान्छे मात्रै बोक्नुहुन्न, विचार पनि बोक्नुहुन्छ। जहाँ जहाँ बाटो पुग्छ त्यहाँ त्यहाँ एउटा विचार पनि पुर्याउनुहुन्छ। त्यो विचार पनि सँगसँगै लगिदिनु होला, घन्टीलाई पनि सँगसँगै लगिदिनु होला। र चुनावमा घन्टीलाई बहुमत दिलाउन तपाईँको एकदमै ठुलो, एकदमै ठुलो हात हुन्छ। त्यो भूमिका पुरा गराइदिनु होला। बाँकी कुरा हामी गर्छौँ। धन्यवाद।
आज भोलि एडभर्टाइजको जमाना छ क्या।